गरी ताराखोला गाउँपालिका 2 अर्गल साबिक वडा नम्बर 5 का आमा समारोहबाट हामीलाई खुला क्यारम बोर्डतर्फ प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको छ, जसको नगद राशि रहेको छ 10,000। उहाँहरूका अध्यक्ष वा प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आई बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
खै गर डुबाउला बुढा फेरि होइन।
त्यसै गरी अर्गल गर्रा मगर संस्कृति सम्वर्धन समितिबाट हामीलाई 25,000 प्राप्त भएको छ।
लगेर ल्याएर 20 मिनट भयो नि गोधौली।
उहाँहरूका अध्यक्ष वा प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी multi electricals and tool suppliers मानवा टिम समीक्षालय र बागलुङ, जसका प्रोपराइटर हुनुहुन्छ सरोज श्रेष्ठ, उहाँबाट हामीलाई नगद रु 5,000 प्राप्त भएको छ।
final खेल सुरु हुँदैछ अब। एनबिए प्रधान बगाल र
उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दिलसन कन्स्ट्रक्सन बीच फाइनल।
त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल पोखरा निवासी यामबहादुर कृष्ण पुलिसाका कान्छा छोरा दीपक पुलिसाबाट हामीलाई खुला क्यारम बोर्डतर्फ द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ।
ठुला थर र नरेठाटीको फाइनल खेल हो यो।
उहाँका परिवारजनबाट यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
विनोद नेपालीको सर्भिस बचाउ गरे यहाँ विनोदले। लक्ष्मण प्लेसमेन्ट बाहिरिएको छ। ठुला थरको लागि पहिलो अङ्क 1-0।
यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरले खाता खोल्न सफल हुनुभएको छ।
भन्न आधी घन्टाको चार्ज पनि आएको छैन।
नम्बरको स्थिति रहेको छ 1-0।
तार ल्याउँला नि त।
त्यसै गरी ताराखोला गाउँपालिका
स्पाइक बाहिरिएको छ अपिलको।
2 अर्गल वडा नम्बर 9 का आमा सौरबाट पनि हामीलाई नगद रु 20,000 प्राप्त भएको छ।
1-0 अङ्कको स्थिति।
उहाँहरूका अध्यक्ष वा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिन हुन म विनम्र अनुरोध गर्दछु।
2-0 प्रज्वल राणा सर्भिसमा। लक्ष्मण सुनारको प्रहार, यहाँ बल बस्न सकेन।
मिठो सर्ट प्रहार गर्दै यति बेला प्रधान बगालले खाता खोल्न सफल।
एनबिएले पहिलो अङ्क थपेको छ, जोडेको छ 1-2।
नम्बरको स्थिति रहेको छ 1-2।
1-2 अङ्कको स्थिति है, पहिलो सेट हो, भर्खर भर्खर सुरु भएको छ।
त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल गाउँ निवासी हाल साउदीमा कार्यरत भीम सुनारज्यूबाट हामीले नगद रु 5,000 प्राप्त भएको छ।
रामपुनको कडा प्रहार, बाबा बाबा नि तातिएका छन् है रामपुन चाहिँ।
उहाँका परिवारजनबाट यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
3-1। बाबा कतै विदेश नगएर यतै खेलेरै बस्ने त होइन नि रामपुन, फेरि त्यस्तै खेल भयो त यहीँ राख्नुपर्ने जस्तो छ त। संगमले विकासको कडा प्रहार नियन्त्रणमा। ल है ल है ल है ल ल ल, अशोक प्लेसमेन्ट गरे, सन्दीपले बचाउ गरेका छ। दुश्मनको कडा प्रहार यहाँ बचाउ भएको छ लक्ष्मणबाट। ब्याक साइडबाट मिलन, फेरि पनि बल बचाऊ बाबा नि। ओहो, आउटसाइडबाट लक्ष्मणको प्रहार यहाँ बच्न सकेन।
मिठो साथ प्रहार गर्दै यति बेला प्रधान बगालले आफ्नो अङ्क 2 अङ्क पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 3 2-3।
के थाहा गरेको अहिले किन घाट्ने? 2-3 धमाका होला जस्तो छ है साथीहरू। कपिल श्रेष्ठ सर्भिसमा अङ्क भने 2-3।
यति बेला प्रधान बगालबाट प्रहार भएको भलिङ जालीमा, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सनलाई।
सर्भिस बचाउ फेरि अपिल श्रेष्ठ।
दिलसन कन्स्ट्रक्सनको अङ्क 4 रहेको छ भने प्रधान बगाल 2 4-2।
ठुलाथरको लागि अङ्क 4-2। अशोक सुनारको यो निकै नै कडा प्रहार।
यति बेला प्रधान बगालले पनि आफ्नो खातामा 1 अङ्क थप्दै 3 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 4 3-4।
3-4 कडा पो हुँदैछ त फाइनल खेल त साथीहरू। विकास नेपालीको सर्भिस ल अट्याकमा यहाँ मिलन कडा प्रहार गरेका छन् मिलन सुनार।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रबाट मिठो सर्ट प्रहार, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सनलाई।
सङ्गमलाई अङ्क 5-3। ठुला थरले अङ्क जोडे।
दिलसन कन्स्ट्रक्सनको अङ्क 5 रहेको छ भने प्रधान बगाल 3।
हजुर हजुर, बुटोलको जस्तै भइरहेछ है यहाँ। अविरल श्रेष्ठ नरेठाटी भन्दै बाबा बाबा नि तेरिका यहाँ निकै नै कडा प्रहार थियो अशोक सुनार।
यति बेला प्रधान बगालबाट आफ्नो खातामा 1 अङ्क थप्दै 4 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 5 4-5।
बाबा कतै बलै फुट्ने त होइन आज लक्ष्मणको दुई भाइको प्रहारले। बाबा अशोकको भने अहिले निकै नै भूकम्प जाने खालको स्पाइक थियो। 4-5 छ, हाना हान होला जस्तो पो छ त आज त। प्रज्वलको कडा प्रहार, फेरि ठुला थरलाई अङ्क 6-4।
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा 1 अङ्क थप्दै 6 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 4 6-4।
मिलन सुनार।
सर्भिसमा हेर्नुहोस् त, यहाँ त हाना हाना होला जस्तो छ त।
यति बेला अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन आफ्नो अङ्कलाई 7 अङ्क पुर्याउन सफल भएको छ भने प्रधान बगाल 4 7 4।
हरबाबु ब्याकअपै बिर्सेछ यहाँ। 7-4 ल है,
ए के भेट भने ब्यागै भन।
त्यहाँ छ नि कोही न कोहीसँग त ब्याकअप त।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन आफ्नो अङ्क 8 अङ्क पुर्याउन सफल भएको छ भने प्रधान बगाल 4 8 4 हाफ पोइन्ट ओभर।
8-4। सङ्गम 8, एनबिए 4। ओहो नि 4 अङ्कले अगाडि गएछ त। मेरो त अटोमा रहेछ कि घटायो नि खत्तै बढ्छ।
यति बेला सहयोगी मनहरूप्रति सम्झन चाहे रोमिनिया ग्रुप अर्गलबाट हामीलाई खुला एउटा स्तरीय पुरुष भलिबलतर्फ द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ, जसमा हुनुहुन्छ हेमबहादुर विक,
यो चाहिँ पहिलो सेटको खेल है साथीहरू, पहिलो सेटको खेल हो यो। 8-4। मिलन सर्भिसमा छन्। सर्भिसले अङ्क सङ्गमलाई 9-4।
बलबहादुर विक, दुर्गा परियार, नरबहादुर घरती मगर, सुमन ढोस नाउसा, कृष्ण परियार।
हो नि बरे, पहिलो सेट त आज सङ्गमले जित्छ क्या।
उहाँहरूको परिवारजनबाट यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु।
सङ्गम त ताते कस्तो बिहानै खेलेर हो कि।
त्यसै गरी थापा खाजाघर ताराखोला गाउँपालिका 3 हिल घुस्मेले, जसका प्रोपराइटर हुनुहुन्छ राजु थापाज्यूबाट हामीलाई नगद रु 5000 सहयोग प्राप्त भएको छ।
लक्ष्मणको प्रहार कुस्मनले बचाउ गरे। सन्दीपको प्रहार, ओहो नि सङ्गमलाई लगातार अङ्क 10-4।
उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनको लागि विनम्र अनुरोध गर्दछु।
बाबा अनि पहिलो सेटमा अहिले भने सङ्गम तातिरहेको छ।
यति बेला दिलसन कन्स्ट्रक्सनको अङ्क 10 रहेको छ भने प्रधान बगाल 4 10 4।
ठुला थरको अङ्क 10, एनबिएको अङ्क 4।
सर्भिसमा छ नि यहाँ मिलन।
सर्भिसमा गल्ती गरे मिलन।
यति बेला दिलसन कन्स्ट्रक्सन हरिद्वारबाट प्रहार भएको सर्भिस बल निश्चित घेराभन्दा बाहिर, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
लामो समयमा एनबिएलाई अङ्क 5-10। विनोद सर्भिसमा। सन्दीपको प्रहार विकासले बचाउ गरे।
हानेर चाहिँ यहीँ आउन सक्छ
आउँछ आउँछ, कडा प्रहार थियो, बचाउ गरेका छन् मिलनले।
सन्दीप गल्ती गरेका
सन्दीप स्पाइकमा गल्ती गरेको एनबिएलाई अङ्क 6-10।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रबाट प्रहार भएको बलिङ जालीमा, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
विमल सर्भिसमा, सर्भिस बलिन अङ्क
थियो यति सर्भिस इन
लगत्तै अर्को अङ्क थप्दै प्रधान बगाल आफ्नो अङ्कले 7 अङ्क पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 10 7 10।
एनबिएलाई 7-10। विमल पुनः सर्भिसमा। राम्रो प्लेसमेन्ट थियो मिन सुनारबाट,
प्लेसमेन्ट थियो यहाँ
अङ्क जोडियो
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा 1 अङ्क थप्दै 11 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 7 11 7।
11-7। लक्ष्मण छन् प्रहारमा, ब्लक आउट भएको छ यो पटक प्रहार।
बाइक यहाँ खर्च दिँदै बाहिर गएको छ। अङ्क यहाँ प्रधान बगाललाई अङ्क 8।
8-11। विनोद सर्भिस गर्दै बल बचाउ हुँदैछ है। ल है,
खचाएका थिए एरिक्सन।
ओहो एक हातले ब्लक गरी यो पटक भने अपिलले डबल टचसँगै अङ्क एनबिएलाई 9-11 है।
यति बेला प्रधान बगालले आफ्नो खातामा 1 अङ्क थप्दै 9 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 11 9 11।
ल है ल है, मात्र 2 अङ्कले पछाडि अब
यति बेला मात्र 2 अङ्कको अन्तर देख्न सक्छौँ हामी।
विनोद सर्भिसमा। ल है ल है ल ल ल, कुस्मनको प्रहारले यहाँ अङ्क जोडेको छ ठुला थर 12-9।
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा 1 अङ्क थप्दै 12 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 9 12 9।
सर्भिसमा गल्ती गरे प्रज्वल राणा, एनबिएलाई अङ्क 10-12।
प्रधान बगाललाई
लक्ष्मण सुनार सर्भिसमा। ल है मौका छ है विकास, कडा प्रहार विकास नेपालीबाट एनबिएले अङ्क प्राप्त गरेको छ।
यति बेला प्रधान बगालले आफ्नो खातामा एक अङ्क थप्दै 11 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 12, 11-12।
11-12। लक्ष्मण सर्भिसमा अशोकको प्रहार टच आउट भएको छ।
अङ्क यहाँ
मिठो ब्लक आउट प्रहार गर्दै यति बेला प्रधान बगालले आफ्नो अङ्क बराबरी गरेको छ 12 बराबर।
12 बराबर है तेरिकानी 12 बराबर भइसकेको छ।
भने भेटेन।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रहरूबाट भल्युम कन्ट्रोल हुन सकेन, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
प्रधान बगल अङ्क 13-12।
13-12 है।
यति बेला सहयोगी मनहरूप्रति म सम्झन चाहन्छु, लामैडाँडा सामुदायिक वन उपभोक्ता समिति ताराखोला गाउँपालिका 2 अर्गलबाट हामीलाई नगद रु 15,115 प्राप्त भएको छ।
यो पहिलो सेटको खेल हो साथीहरू। उस्मनको प्लेसमेन्ट ब्लक भएको छ।
उक्त लामैडाँडा सामुदायिक वनका अध्यक्ष वा प्रतिनिधिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर प्रधान बगल एनबिए हो है। पहिलो सेटको खेल हो। कपिल श्रेष्ठको उहाँले चाहिँ बसाइ सार्नु भएन है हटियामा।
त्यसै गरी हिमाल होटल एन्ड रेस्टुरेन्ट बानपा 2 शिवधारा चोक, जसका प्रोप्राइटर दिलीप केसीज्यू उहाँका परिवारजनबाट पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
नागरिकता त्यहीँ छ, नरेठाटीकै नागरिकता छ, तर बसाइ सरै हटियामा छैन भन्ने कुरो थियो क्या, के हो थाहा भएन है। अरूलाई लाइक पनि गर्दै जानु होला लाइभलाई। अशोकको प्रहार ब्लक भएको छ।
उहाँबाट हामीलाई सामूहिक नृत्यतर्फ द्वितीय पुरस्कारको प्रायोजन गरिदिनु भएको हो, जसको नगद राशि रहेको छ 7,000।
फेरि पनि अशोक यो पटक भने कडा प्रहार, नेट टच फल्ट दर्पणबाट।
त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल मूल निवासी हाल पोर्चुगलमा कार्यरत यस क्लबका पूर्व लगनशील खेलाडी सुरज सुनार सलमानज्यूबाट हामीलाई
14-13 अग्रतामा छ एनबिए।
14-13 है।
खुला महिला भलिबलतर्फ द्वितीय पुरस्कार प्रायोजन गरिदिनु भएको छ, जसको नगद राशि रहेको छ 20,000।
कपिल श्रेष्ठ सर्भिसमा कुशमनको प्रहार ब्लक आउट हुन पुगेको छ।
उहाँका परिवारजनबाट यहाँ उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
14 बराबर। बाबा नि 14 बराबर। कुशमन थापाको सर्भिस 14 बराबर छ है अङ्क पनि। ल ल ल ल ल, विकासको प्रहार, यो पलक कनेक्सन राम्रो थिएन बाहिर।
त्यसै गरी ताराखोला
विकासको यो
15-14।
गाउँपालिकाका वडा नम्बर 3 का वडाध्यक्ष श्री कर्णबहादुर भण्डारीज्यूबाट हामीलाई खुला गुरिल्ला ट्रेल सर्ट म्याराथन 5 किलोमिटरतर्फ
अङ्क
राम्रो ब्लक।
प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको छ। उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, जसको नगद राशि रहेको छ 10,000।
अशोकको प्रहार ब्लक आउट हुन पुगेको छ। एनबिएलाई अङ्क
अङ्क प्रधान बगललाई
15 बराबर। हेर्नुहोस् त बाबा घम्साघम्सी हुँदैछ।
विकास नेपाल
यति बेला नम्बरको स्थिति रहेको छ 15 बराबर, दुवै पक्षको नम्बर बराबर छ 15 बराबर।
साथीहरू विनोद नेपाली है एनबिएको। अशोकले बचाउ गरे। कडा प्रहार अशोक टच आउट गराउँदै अङ्क जोडेका छन्।
यति बेला प्रधान बगालका खेलाडी मित्रबाट ब्लक आउट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्दै 16 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 15, 16-15।
16-15। अग्रतामा एनबिए प्रधान बगल। विकास नेपालीको सर्भिस, मिलनको प्लेसमेन्ट। ल है ल है, होइन के खस्यो, राम्रो ब्लक थियो। ल ल ल ल ल है, यो पटक भने डबल टच हुनेछ।
यति बेला प्रमुख एम्पायरज्यूबाट केही टेक्निकल फाउल भएको इसारा गर्नुहुन्छ प्रधान बगालका खेलाडी मित्रहरूको, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सन हरिचौरलाई।
अङ्क सङ्गमलाई 16 बराबर। बाबा नि खतरनाक खेल भयो है। 16 बराबर।
त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल साबिक वडा नम्बर 8 का आमा समूहहरूबाट हामीलाई खुला महिला भलिबलतर्फ प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको छ, जसको नगद राशि रहेको छ 30,000।
हिसाब छ
वडा नम्बर 8 का आमा समूहका अध्यक्ष वा प्रतिनिधिज्यू यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सन्दीपको प्रहार
लास्टै होला।
त्यसै गरी ताराखोला गाउँपालिका 2 अर्गल 4 तल्लो आमा समूहहरूबाट हामीलाई सामूहिक लोक नृत्यतर्फ प्रथम पुरस्कार प्रायोजन गरिदिनु भएको हो, जसको नगद राशि रहेको छ
रुकुममा एक सेट भयो अरे। ल है ल ल ल ल ल ल, अशोक कडा प्रहार टच आउट भएको छ। एनबिएलाई अङ्क।
बाहिरिएको छ
12,000। तल्लो आमा समूहहरूका अध्यक्ष वा प्रतिनिधि उपस्थित हुनुहुन्छ भने पनि यस मञ्चमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
18-16।
18-16 अशोक सर्भिसमा। यहाँ पनि तात्दैछ है, हेर्नुहोस् त 18-16 पहिलो सेटमा। यहाँ पहिलो सेट कसले खान्छ हेरौँ है, उता 1-1 भएछ। ल ल ल ल ल ल ल, ओहोइ ओहोइ, मौका छ ठुला थरलाई। कडा प्रहार बाहिरिएको छ।
सन्दीपको यो स्पाइक बाहिरिएको छ यहाँ।
एनबिएलाई अङ्क, बल राइट परेको सङ्केत।
यति बेला
17-18।
दिलसन कन्स्ट्रक्सन हरिचौरको 17 अङ्क रहेको छ भने प्रधान बगालको 18, 17-18।
राइट रहेछ बल राइट। 17-18 है।
लक्ष्मणबाट भने यो पटक सिग्नेचर स्पाइक आएको छ।
प्रधान बगालका खेलाडी मित्रबाट मिठो सर्ट प्रहार गर्दै आफ्नो खातामा 19 अङ्क पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 17, 19-17।
19-17। विमल सर्भिसमा 19-17 छ पहिलो सेटमा। प्रज्वलको कडा प्रहार।
उठाउन सकेनन् यहाँ अशोक। अङ्क यहाँ दिलसनले अङ्क 18-19।
18-19 छ है अङ्क। एकदम ठिकठाक छ, खेल हुँदैछ। लिब्रोको नाम त के हो, सिरिज हो के अरे, मैले ठ्याक्कै बिर्सेँ क्या।
मिलन त होइन
त्यसै गरी ताराखोला गाउँपालिका
हो क्या, मिलन सिरिज हो।
मिलन जस्तै भने जस्तो लाग्यो।
2 अर्गल भातखाने निवासी शिक्षक श्री तोपबहादुर रोका मगरज्यूबाट हामीलाई नगद रु 5000 प्राप्त भएको छ।
अतुलको प्रहार ब्लक आउट, एनबिएलाई अङ्क छ। 20-18 है, 2 अङ्कले अगाडि छ एनबिए प्रधान बगल।
उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आइ बसिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी ताराखोला गाउँपालिकाका प्रशासकीय अधिकृत प्रकाश गैरीज्यूबाट हामीलाई नगद रु 2000 प्राप्त भएको छ।
विनोद नेपाली सेटर सर्भिसमा
उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
प्रहार जालीमा एनबिएलाई अङ्क 21-18।
यति बेला प्रधान बगालको अङ्क 21 अङ्क रहेको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौरको 18, 21-18।
विनोद सर्भिसमा यति बेला सर्भिसमा इरर, सङ्गमलाई अङ्क छ।
अङ्क यहाँ सङ्गमलाई।
ठुला थरलाई 19-21,
यति बेला दिलसन कन्स्ट्रक्सनले एक अङ्क थप्दै 19 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 21, 19-21।
19-21 है। खेलाडी परिवर्तन गरेको छ ठुला थर।
अङ्क 19-21 छ साथीहरू, पहिलो सेटको अङ्क 19-21 है।
स्पाइक बाहिरियो ठुला थरलाई अङ्क 20-21।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन हरिचौर आफ्नो अङ्क 20 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 21, 20-21।
के पो होला त साथीहरू? 20-21। बाबा नि 105 एनबिएको भन्दै हुनुहुन्छ खिल मगर, हेरौँ त कसले लान्छ आज 1,05,000। ल ल ल ल ल ल, लक्ष्मण प्लेसमेन्ट गरे, कुशमनको प्रहार नियन्त्रण हुँदैछ, बचाउ हुँदैछ विनोदबाट। यहाँ कुशमन थापाको स्पाइकले अङ्क आएको छ।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन हरिचौर आफ्नो अङ्कलाई बराबरी स्थितिमा पुर्याएको छ।
21 बराबर। बाबा नि डरलाग्दो पो हुँदैछ त पहिलो सेट।
यति बेला 21 बराबर।
फेरि यो फाइनल खेलले पनि प्रेसर बढाउने भयो है साथीहरू। 21 बराबर टाइम।
यहाँ टाइम आउटको माग
ओहो, कडा प्रहार लक्ष्मण सुनारले। ओहो नि बडै डरलाग्दो अङ्क। सर्भिसले अङ्क आएको छ यहाँ।
यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरका खेलाडी मित्रबाट भलिङ कन्ट्रोल हुन सकेन, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
अङ्क पुनः एनबिएलाई 23-21,
प्रधान बगालको अङ्क 23 अङ्क छ भने दिलसन कन्स्ट्रक्सन 21, 23-21।
23-21।
23-21। लक्ष्मण पुनः सर्भिसमा। ल है ल है ल है ल ल ल ल ल, कुशमनको टेक्निकल स्पाइक थियो, बलिन्छ। 22-23, 22-23 अङ्क सुनार सर्भिसमा।
असहज रिसिभ है, सङ्गमलाई मौका छ है। ल ल ल ल ल है, कुशमनको प्रहार टच आउट भएको छ।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सनले पनि बराबरीको अवस्थामा पुर्याएको छ आफ्नो अङ्क 23 बराबर।
23 बराबर है, तेरिका नि प्रेसर बढाउँदैछ है। 23 बराबर ल है, एकैछिनमा यहाँ रिसेट गर्छु है साथीहरू। 23 बराबर। कुशमनको प्रहार नियन्त्रण हुँदैछ, मौका आउन सक्छ। अशोक प्लेसमेन्टमा गल्ती गरे। 24 बराबर। हेर्नुहोस् त बाबा, 24 बराबर पो भयो त।
प्रयास त राम्रो थियो प्रधान बगालका खेलाडी मित्रको, बलिङ निश्चित घेराभन्दा बाहिर, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सनलाई। यति बेला नम्बरको स्थिति बराबर 24 बराबर।
कुशमन सर्भिसमा 24 बराबर। फाइनलको पहिलो सेटमै किट्टी परिसकेको छ। 24 बराबर। अशोकको कडा प्रहार, एनबिएलाई अङ्क। सेट पोइन्टमा फेरि एनबिए 25-24।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रहरूबाट बलिङ कन्ट्रोल हुन सकेन, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
हैत्तेरिका नि ठुला थरले धोबी हान्छ भन्नुपर्छ विक्रम सुनार। हेरौँ है त, ल है विकासको सर्भिस दियो यो कडा प्रहार रामपोइन्टबाट
रामपुरको यो जोरदार स्पाइक थियो।
यति बेला नम्बरको स्थिति 25 बराबर।
25 बराबर। हैत्तेरिका नि
दिलसन कन्स्ट्रक्सनलाई अङ्क 25 बराबर।
अब पर्जोला हान भित्र के हुन्छ हेरौँ है, हेरौँ है।
ल साथीहरू, पहिलो सेटको अङ्क यहाँ 25 बराबर भइसकेको छ।
एनबिएबाट यहाँ छन् विमल र अशोक सुनार। रामपुनको सर्भिस, अशोक सुनारको कडा प्रहार टच आउट भएको छ। नेताज फल पनि थियो पर्जोलबाट।
अशोक सुनारको यो जोरदार स्पाइक थियो यहाँ। अङ्क प्रधान बगललाई अङ्क 26-25।
सेट पोइन्टमा पुनः एनबिए। बाबा नि यहाँ त खतरनाक पो भयो त पहिलो सेटमा।
प्रधान बगाल 26, दिलसन कन्स्ट्रक्सन 25।
मौका छ यहाँ एनबिएलाई। लक्ष्मणको प्रहार बाहिरिएको छ।
लक्ष्मणको यो स्पाइक बाहिरिएको छ।
सङ्गमलाई अङ्क 26 बराबर।
अङ्क सङ्गमलाई अङ्क 26 बराबर।
है तेरिका नि 26 बराबर। कतै रुकुममा जस्तै 32-30 हुने त होइन।
यति बेला नम्बरको स्थिति 26 बराबर, दुवै पक्षको 26-26।
26 बराबर। लक्ष्मण यो पटक भने कडा प्रहार टच आउट भएको छ।
लक्ष्मणको यो स्पाइक बाहिरिएको छ।
सेट पोइन्टमा पुनः एनबिए 27-26 है साथीहरू।
खेल निकै प्रतिस्पर्धात्मक चलिरहेको छ।
बाबा नि अझ मैले बढाउने भयो त मुटुको धड्कन त।
27-26, प्रधान बगाल 27, दिलसन कन्स्ट्रक्सन 26।
बेस्ट अफ 5 है, बेस्ट अफ 5।
गाह्रो छ आज त हो के भइरहेको छ यस्तो फिर भी जानु पर्ने छ यहाँ।
ओहो नि बडा स्पाइक बाहिरिएको छ र पहिलो सेट 26को विरुद्ध 28 अङ्कले एनबिए प्रधान बगालले पहिलो सेट जितेको छ है।
यति बेला 26 को विरुद्ध 28मा प्रधान बगालले एक सेट हात पार्न सफल भएको छ। हेरौँ हामीसँग रुपैयाँ 5000 प्राप्त भएको छ। त्यसै गरी अर्गल स्वास्थ्य चौकीका इन्चार्ज धनबहादुर गौतमीज्यूबाट हामीलाई नगद रु 2000 प्राप्त भएको छ।
दोस्रो सेटको खेल सुरु हुँदैछ।
त्यसै गरी ताराखोला गाउँपालिका
सन्दीप सर्भिसमा
2 अर्गल कोटा निवासी मुकेश रोका मगरज्यूबाट हामीलाई नगद रु 5000 प्राप्त भएको छ।
ल साथीहरू,
त्यसै गरी साबी कोठा नम्बर
राम्रो प्लेसमेन्ट स्पाइक अपिल
श्रेष्ठको
6 का आमा समूहबाट
श्रेष्ठबाट
प्लेसमेन्ट स्पाइक छ अङ्क यहाँ
नगद रु 5000 प्राप्त
1-0 पहिलो अङ्क प्रधान
प्रधान बगाललाई अङ्क
भएको छ।
बगाललाई।
मैले उद्घोष गरेका सम्पूर्ण सम्मानित व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ भने यस मञ्चमा आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पर्जलको प्लेसमेन्ट बचाउ गरे विनोदले। लक्ष्मणको प्रहार बचाउ हुँदैछ। पर्जोल निकै नै जोरदार क्विक स्पाइक।
प्रज्वलको यो जोरदार स्पाइक थियो। अङ्क यहाँ अङ्क 1 बराबर।
यति बेला नम्बरको स्थिति रहेको छ 1 बराबर, दिलसन कन्स्ट्रक्सन 1 रहेको छ भने प्रधान बगाल 1, 1 बराबर, 1 इक्वल।
एनबिएले जित्छ होला भन्दै देवेन्द्र थापा। पहिलो सेट चाहिँ एनबिएले जितिसकेको छ है। क्यामेरा जोगाउनु पर्छ, कडा प्रहार आउँछ अब यहाँ लक्ष्मणहरूको है। म जोगाइहाल्छु है क्यामेरा त। बाबा नि धारिलो स्पाइक बाहिरिएको छ लक्ष्मण सुनारबाट।
स्पाइक बाहिरिएको छ यहाँ अङ्क दिलसन कन्स्ट्रक्सनलाई अङ्क 2।
सङ्गमलाई अङ्क, ठुला थरको लागि अङ्क छ 2-1।
सर्भिसमा यहाँ प्रज्वल राणा।
अर्गल खेलकुद तथा संस्कृति
सुरुको सेट चाहिँ एनबिएले जितेको छ।
दोस्रो सेट है साथीहरू है।
संरक्षण मञ्चले आयोजना गरेको विविध कार्यक्रमहरूमध्ये यति बेला मैले खुला स्तरीय
फेरि पनि यहाँ लाइन क्रस, सङ्गमलाई
सुनार
महिला भलिबल प्रतियोगिताको पुरस्कार वितरणलाई जोड्न गइरहेको छु।
नै अङ्क 3-1।
उक्त कार्यक्रमको
रुकुममा नि सकिँदैन है क्या आज।
लागि अभिवरण गरिदिन म
प्रज्वल पुनः सर्भिसमा
यसै संस्थाका उपाध्यक्ष
फेरि प्लेसमेन्ट स्पाइक गर्दै अङ्क बढाए
फुलमाया पुन जलजलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2-3 है साथीहरू।
2-3।
त्यसै गरी
लक्ष्मण सुनार सर्भिसमा
प्रमाणपत्र प्रदान गरिदिनु न म यसै संस्थाका अध्यक्ष शिक्षक श्री लोकबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अशोकको स्पाइक बल
त्यसै गरी मेडल
बल क्रस छ।
विकास भर्खर सर्भिस
प्रदान गरिदिनु म अर्गल माध्यमिक विद्यालयका प्र गणेश बहादुर घरती मगरलाई म हार्दिक अनुरोध गर्दछु।
मिन सुनारले ब्लक गरेका छन् अशोक सुनारलाई।
आफ्नो द्वितीय पुरस्कार ग्रहण गरिदिन म असारी युवा क्लबका
ठुलाथरको लागि अङ्क प्लस भएको छ 4-2।
4-2 है साथीहरू।
महिला खेलाडीहरूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बेस्ट अफ 5 हो है, सायद बेस्ट अफ 5 हुनुपर्छ।
जस्तो 5 है।
मिन सुनार सर्भिसमा विकासको प्रहार,
त्यसै गरी खुला वडा स्तरीय महिला भलिबल प्रतियोगितामा प्रथम स्थान हासिल
यो जोरदार स्पाइक
अशोकको यो निकै नै पावरफुल स्पाइक थियो।
गर्न सफल
प्रधान बगाललाई अङ्क 3-4।
एनबिएलाई अङ्क छ 3-4।
किमचोर म्याग्दीका खेलाडी मित्रहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिन म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हजुर हजुर त्यही हो है विक्रम सुनारजी। 3-4। ल ल ल ल ल ल, लक्ष्मणको प्रहार टच आउट भएको छ।
यति बेला भने दिलसन कन्स्ट्रक्सन हरिचौरले आफ्नो खातामा 5 अङ्क पुर्याउन सफल भएको छ भने प्रधान बगाल 3, 5-3।
सङ्गमलाई अङ्क, ठुलाथरलाई अङ्क छ है 5-3। विकासबाट यहाँ निकै नै धारिलो प्रहार, एनबिएलाई अङ्क 4-5। लाइभ गरेर राखेपछि पछाडि पनि हेर्न पाइन्छ नि त होइन साथीहरू, कहिले बढी आउँछ कहिले कम आउँछ। मिलन सुनार ब्याक साइडबाट बल क्रस हुन सकेन, एनबिएलाई अङ्क छ 5 बराबर।
यति बेला प्रधान बगालले पनि एक अङ्क थप्दै आफ्नो अङ्कलाई बराबरीको स्थितिमा पुर्याएको छ। 5 बराबर, 5 इक्वल नम्बरको स्थिति।
विकास नेपाली पुनः सर्भिस गर्दै 5 बराबर छ दोस्रो सेटमा। पहिलो सेट एनबिएले जितेको छ। मिलन सुनारको प्रहार थियो यो।
यति बेला दिलसन कन्स्ट्रक्सनबाट मिठो सर्भ प्रहार गर्दै आफ्नो अङ्कलाई 6 अङ्क पुर्याउन सफल भएको छ भने प्रधान बगाल 5, 6, 5।
6-5। रामपोन सर्भिसमा
सर्भिसमा राम पुन यहाँ अङ्क 6-5 है साथीहरू।
लक्ष्मणको कडा प्रहार थियो। एनबिएलाई अङ्क 6 बराबर,
यति बेला प्रधान बगालले पनि आफ्नो खातामा एक अङ्क थप्दै 6 पुर्याएर आफ्नो अङ्कलाई बराबरीको स्थितिमा पुर्याएको छ। 6 इक्वल।
6 बराबर।
मिलन सुनार
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रबाट प्रहार भएको भली जालीमा, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
एनबिएलाई अङ्क स्पाइक जालीमा थियो 7-6।
प्रधान बगालको अङ्क 7 रहेको छ भने दिलसन कन्स्ट्रक्सन 6, 7, 6।
प्रज्वल राणाको स्पाइक सङ्गमलाई अङ्क ठुलाथरलाई।
लगत्तै एक अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन पनि आफ्नो अङ्कलाई बराबरीको स्थितिमा पुर्याएको छ, 7 बराबर।
रिक्सन चलेन भन्दै हुनुहुन्छ, रिक्सन त लिब्रो है। महिला भलिबलमा चाहिँ किमचोर म्याग्दीले जितेको छ। पहिलो सेट एनबिएले जितेर दोस्रो सेटमा अङ्क 7 बराबर हुँदै गर्दा सर्भिस जालीमा एनबिएलाई अग्रता अब 8-7। हजुर दुई भाइ हुन् है, मिलन सुनार र मिन सुनार, दुई दाजुभाइ। मिन सुनार जर्सी नम्बर 3, मिलन सुनार जर्सी नम्बर 6। विमल सर्भिसमा सन्दीपको प्रहार टच आउट भएको छ।
यो जोरदार स्पाइक थियो यहाँ खर्च बाहिर अङ्क दिलसन कन्स्ट्रक्सनलाई अङ्क 8 बराबर।
थाकेछन् कि क्या भन्नुभएको छ, कडा प्रहार थियो
ल विशालले अपिल श्रेष्ठले जोरदार स्पाइक
यहाँनिर अपिल श्रेष्ठबाट।
यति बेला
एनबिएलाई अङ्क 9-8,
प्रधान बगालले एक अङ्क थप्दै आफ्नो अङ्क 9 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 8, 9, 8।
9-8।
कपिल श्रेष्ठबाट 10 अङ्क एक अङ्कले अग्रतामा एनबिए।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रबाट भलिङ कन्ट्रोल हुन सकेन, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
अङ्क
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा एक अङ्क थप्दै 9 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 10, 9-10।
अर्जुन राणाको स्पाइकले तुलाथरलाई अङ्क 9-10। अर्जुनको सर्भिस यहाँ लाइन क्रस भएको छ। दुवै अङ्क 10 बराबर।
यति बेला प्रधान बगालका खेलाडी मित्रको केही टेक्निकल फाउल भएको इसारा गर्दै हुनुहुन्छ हाम्रा प्रमुख एम्पायरज्यू, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सन हरिचौरलाई। यति बेला बराबरी गर्ने मौका दिलसन कन्स्ट्रक्सनलाई 10 बराबर।
राम्रो ब्लक यहाँ कपिल श्रेष्ठबाट
यति बेला प्रधान बगालले एक अङ्क थप्दै 11 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 10, 11-10।
11-10। यसलाई भन्नै पर्दैन है, आफै जानेर बुझेर गर्नुहोस् है। छुस्सा छुस्सा लाइन यहाँ नेट टच फल्ट भएको छ।
लगातार अङ्क थप्दै प्रधान बगाल 12 अङ्क पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 10, 12-10।
अङ्क एनबिएलाई 12-10।
रामपुन त्यहाँ स्पाइक तुलाथर
अत्यन्तै राम्रो क्विक प्रहार थियो रामपुनबाट।
यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरले आफ्नो खातामा एक अङ्क थप्दै 11 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 12, 11-12।
11-12। बाबा नि अशोकको प्रहार पावरफुल, राम्रो बचाउ गरे रिक्सनले।
कस्तो बचाउ थियो रिक्सा बचाएको छन् अशोक।
ओहो नि बरै लक्ष्मण यहाँ स्पाइक जालीमा
प्रहार त निकै मिठो थियो तर बल जालीमा, जसको प्रत्यक्ष फाइदा यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरलाई बराबरी गर्ने मौका 12 बराबरको नम्बरको स्थिति रहेको छ।
है तेरिका नि 12 बराबर कडा। हेर्नुहोस् त अहिले रिक्सनले यो बल बचाउ गरेको, बाबा नि है खतरा बचाएको नै।
यति बेला दुवै पक्षको 12-12।
12 बराबर मिन सुनार सर्भिसमा राम्रो प्लेसमेन्ट थियो विकास नेपाली।
उत्कृष्ट प्लेसमेन्ट थियो यहाँ विकास नेपाली।
यस वर्षको खुला वडास्तरीय महिला भलिबल प्रतियोगितामा
13-12।
13 बराबर
प्रथम स्थान हासिल गर्न सफल किमचर म्याग्दीका खेलाडी मित्रहरूलाई आफ्नो प्रथम पुरस्कार ग्रहण गर्नको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु।
लक्ष्मणको स्पाइक बाहिर, अङ्क सङ्गमलाई
सङ्गमलाई 13 बराबर।
13 बराबर हुनसक्छ अङ्क। 13 बराबर छ है अङ्क। अशोकको प्रहार 3 छ अङ्क एनबिएलाई 14-13।
अशोकले लक्ष्मणले हानेर त्यतै आउन सक्छ।
आउँछ क्या यिनीहरूको त सिधै आउँछ है दुई भाइको चाहिँ। 14-13। सन्दीपको प्रहार टच आउट भएको छ। 14 बराबर। अब
बाहिर छ अङ्क यहाँ तुलाथरलाई अङ्क 14 बराबर। अङ्क 14
ओम सरले फोटो खिच्नु भएन त किन हो, झ्याउ लागेको छ क्या। विमल नेपालीको प्लेसमेन्ट स्पाइक एनबिए प्रधान बगल अग्रतामा 15-14।
त्यसै गरी द्वितीय स्थान हासिल गर्न सफल
रेशमको टिमले जित्यो अरे 2 सेट रुकुममा चाहिँ। प्रथम चाहिँ खर्गकालिका मल्म बाँसखोला है, मल्मको टिम प्रथम भएको थियो बाजामा भने द्वितीय शिवलेकाली मासखर्कको।
असारी युवा क्लबका महिला खेलाडी मित्रहरूलाई पनि यस मञ्चमा आई आफ्नो पुरस्कार ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु।
15 बराबर। लक्ष्मण सुनार ल है ल है मिन सुनार प्लेसमेन्ट गरेको छ।
यति बेला प्रधान बगालले एक अङ्क थप्दै 16 पुर्याउन सफल भएको छ भने
एनबिएलाई अङ्क 16-15।
अङ्क 16-15 है।
दिलसन कन्स्ट्रक्सन 15, 16-15, मात्र एक अङ्कको अन्तर देख्न सक्छौँ यति बेला हामी।
पहिलो सेट एनबिएले जितेको छ, दोस्रो सेटमा पनि एनबिए अग्रतामा 16-15। विमलको सर्भिस
खुला वडास्तरीय महिला भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल असारे युवा क्लबका महिला खेलाडी मित्रहरूलाई छिटोभन्दा छिटो आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म यस मञ्चमा उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
मिलन सुनार सर्भिसमा, यसरी सन्दीप श्री सर्भिसमा है साथीहरू। सकिन्छ होला मदन जङ, लाइट बालेर खेल्ने होला नि त अब। राम्रो ब्लकसँगै सङ्गमलाई अङ्क। एक सेट एनबिएले जितेको छ, अहिले पनि अङ्क 16 बराबर छ सम्भवतः।
ल साथीहरू, यहाँ अग्रतामा देखिएको छ यहाँ दिलसन कन्स्ट्रक्सन 17-16 है,
सङ्गम अग्रतामा है, 16 17 16 ठुलाथर अग्रतामा छ।
17-16 है साथीहरू। लो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट भने प्रधान बगालले आफ्नो पक्षमा पारेको थियो। सर्भिसको रूपमा 28 अङ्क लिँदै
मदन जङ काजी पूर्व राष्ट्रिय खेलाडी त होइन होला।
सर्भिसमा सन्दीप
सन्दीप श्रेष्ठको सर्भिस,
खराब स्थिति यहाँ
लक्ष्मण यो पटक भने सिग्नेचर प्रहार गरेका छन्।
जोरदार अङ्क लिन सफल भएको छ यहाँ प्रधान बगाल।
17 बराबर गरेका छन्।
लगत्तै प्रधान बगलले पनि आफ्नो खातामा एक अङ्क थप्दै आफ्नो अङ्कलाई बराबरीको स्थितिमा पुर्याएको छ।
17 बराबर।
17 बराबर, 17 इक्वल।
विनोद सर्भिसमा थिए। मौका छ, मौका छ, मौका छ।
मौका यहाँ
लक्ष्मण यो पटकको कडा प्रहार,
लक्ष्मण सुनारको यो जोरदार स्पाइक यहाँ सर्भिस यहाँ सन्दीप
एनबिएलाई अङ्क 18-17।
यति बेला प्रधान बगलले एक अङ्क थप्दै 18 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 17, 18-17।
प्रधान बगालले 18-17 सर्भिसमा विनोद नेपाली।
राम्रो प्लेसमेन्ट है, तेरिका है, तेरिका है, तेरिका कुसमन कुसमन कुसमन।
खुला वडास्तरीय महिला भलिबल प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल असारी युवा क्लबका टिम प्रमुख वा
अङ्क ठुलाथरको लागि छ है यो पटक
18 बराबर है साथीहरू।
टिम सदस्यज्यूलाई आफ्नो नगद पुरस्कार ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
18 बराबर। प्रज्वल राणा सर्भिसमा, सर्भिसमा गल्ती गरे प्रज्वल, आज सर्भिसमा गल्ती गरिरहेका छन्।
गल्ती गरेर सर्भिसमा यहाँ प्रज्वल राणा अङ्क प्रधान बगाललाई अङ्क 19-18।
एनबिएलाई अङ्क छ 19-18। ओहो नि थकै लागेको छ सङ्गमलाई भन्नुभएको छ। हेर्नु त नि अब खेल्नै पर्यो।
त्यसै गरी प्रथम स्थान हासिल गर्न सफल किमचोर म्याग्दीका खेलाडी मित्रलाई म आफ्नो ट्रफी र नगद ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
टच आउट भएको छ
19 बराबर है साथीहरू।
19 बराबर।
सर्भिसमा अमिन सुनार
बाहिरबाट हाम्रा दर्शक महानुभावहरूले तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सुनार सर्भिसमा है, छेसो सेसो लाइक पनि गरिदिनु होला है। गल्ती गरे मिन सुनार, यहाँ अङ्क आएको छ एनबिएलाई 20-19।
अङ्क 20 सर्भिसमा
त्यसै गरी मैले यस वर्षको खुला वडास्तरीय महिला भलिबलको उत्कृष्ट खेलाडी हुनुभएको छ रेबिना घरती मगरलाई आफ्नो उत्कृष्ट
कपिल श्रेष्ठ सर्भिसमा ल यो उत्कृष्ट खेलाडी रेबिना घरची मगर म्याग्दी किमचोरको हुनुभएको छ।
ट्रफी ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सर्भिसमा कुसमन थापा अङ्क 20 बराबर है साथी।
20 बराबर छ है अङ्क भने। ल ल ल ल ल बल बचाउँदै यहाँ सन्दीपको कडा प्रहार बचाउ गरेका छन् है लक्ष्मणले। अशोक खरस गरे, उत्कृष्ट प्रहार टच आउट भएको छ।
यो स्पाइक टच हुँदै पाइएको छैन।
यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरले आफ्नो अङ्क 21 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 20, 21-20।
दिलसन अग्रतामा अब 21-20। गोल्सको चाहिँ 30,000 थियो है। अशोकको कडा प्रहार
लगत्तै यति बेला प्रधान बगालले पनि एक अङ्क थप्दै
21 बराबर। है तेरिका नि डरलाग्दो अङ्क फेरि पनि धड्कन
सर्भिसमा विकास
आफ्नो अङ्कलाई बराबरीको स्थितिमा पुर्याएको छ।
त बढाउँदैछ है प्रत्येक सेटले यहाँ।
नम्बरको स्थिति रहेको छ 21 बराबर, 21 इक्वल।
ब्लक आउट, ठुलाथर खेलाडी परिवर्तन गर्दै 22-21। के भन्छन्
ढाई
ल है डाइभ हान्नुपर्छ नत्र फेरि यहाँ गाह्रो छ सङ्गमलाई।
भित्र यता
बल उठाउने डाइभ हान्ने यहाँ खरो निर्देशन छ रामपुनबाट लिबेरोको लागि। ए शिव कार्कीलाई रहेछ अहिले पनि। स्पाइकमा गल्ती गरे अशोक,
दोस्रो फाइनलमा भने किमचोर म्याग्दी प्रथम भएको छ है।
ठुलाथरलाई अङ्क 23-21।
हामी यता भित्रमा छौँ भन्ने खालको विकास
23-21 हो क्या,
23-21 है। यो गेम जस्तो फेरि भएर हुन्छ।
23-21 शिव कार्की सर्भिसमा। ल है ल है ल है,
सर्भिसमा शिव कार्की।
विमलको कडा प्रहार, राम्रो बचाउ सङ्गमबाट। अशोक छन् यो पटक ब्लक गरेको छ ठुला थरले, कडा प्रहार यो पटक टच आउट गराउँदै।
अशोक सुनारको यो स्पाइक त नै बाहिरको छ।
22-23।
यति बेला प्रधान बगलले एक अङ्क थप्दै 22 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 23, 22-23।
अशोक सुनारको सर्भिस। ल है ल है ल, बचाउ राम्रो यहाँ, लामो र्याली। ल है, मिलाएर मिलाएर भन्ने कुरा आइरहेछ। हो, राम्रो बचाउ, लामो र्याली। सन्दीप कडा प्रहार गरेका छन् सन्दीपले।
सर्भिसको यो जोरदार
सेट पोइन्टमा ठुला थर
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो अङ्क 24 पुर्याएको छ भने प्रधान बगाल 22, 24-22।
24-22। सेकेन्ड प्राइज चाहिँ थाहा भएन है, सेकेन्ड प्राइज त्यही 20,000 होला, 30 र 20 होला सम्भवतः। ल है ल है ल है, बल इन प्ले बचाउ हुँदैछ। होइन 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 होइन, ल है ल है ल ल ल हो, ब्लक भएको छ। ल है, अशोक पुनः मिलनले बचाउ गरे। ब्याक साइडबाट सन्दीपको कडा प्रहार।
सर्भिसको यो पारको स्पाइकसँग अङ्क यहाँ
दोस्रो सेट यहाँ 22को विरुद्ध 25 अङ्कले सङ्गमले
यति बेला
22 विरुद्ध
जितेको छ।
22को विरुद्ध 25मा दिलसन कन्स्ट्रक्सनले पनि एक सेट हात
25 अङ्क चाहिँ दोस्रो सेटमा
एक एक सेट पो भयो त साथीहरू।
पार्न सफल भएको छ।
भयो है।
खेल निकै घम्सा घम्सी भएको छ। आदरणीय खेलप्रेमी,
पहिलो सेट एनबिएले जित्यो, दोस्रो सेट ठुला थरले।
कति सेट भयो विनोद? तेस्रो सेट है, दुवै टिम एक एक सेट है। दाँत पनि मैला भेन लगाइसक्यो। 5,000 होइन र पानीको। ए फाइनल सेट होला जस्तो त।
ल है, के हुँदैछ? निर्णायक सेटै पो हुने हो कि छलफल हुँदै पो रहेछ है त साथीहरू।
रिजर्भको 5,000 हो पानीको 5,000 बजारै हो।
फेरि हो सोध्नु त, यही हो लास्ट, सोधेर आउनु त सोध्छ,
कृष्ण दाइ, हेलो
माइकबाट भन्दै हुने हो अरे,
कृष्ण दाइ, ओ कृष्ण दाइ, कृष्ण दाइ, कृष्ण दाइ, ए एकछिन मात्र।
वहीँ गएर सोध्नु केही नि हुन्न। ल है, भ्याउँदैन है अब यो निर्णायक सेट भन्ने जानकारी आइसकेको छ। जसले जित्यो जित्यो, अब यहाँ ज्यान फालेर खेल्नुपर्ने छ दुवै टिम।
ल यहाँ दुवै टिमको सहमति अनुसार यो खेल भने फाइनल सेट हुनेछ है।
कोर्ट चेन्ज त हुन्छ, ढुक्कै हुन्छ, अन्तर्राष्ट्रिय नियम। कोर्ट चेन्ज बन्यो भने 13 अङ्कमा 25 अङ्कमा खेल सकिनेछ।
फाइनल सेट हुनेछ यो सेट है साथीहरू।
विनोद नेपाली सर्भिसमा, ओहो हो, कुस्मनको प्रहार।
25मा सकिनेछ। अब दुवै टिम एक एक सेट।
ल है ल है ल है, ओहै बाबा बाबा, यो कडा प्रहार त थियो लक्ष्मणको, तर बाहिर गएको छ।
खेल त सर्ट त निकै उत्कृष्ट थियो, तर बल निस्क्यो घेराभन्दा बाहिर, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सन हरिचौरलाई।
सङ्गमलाई अङ्क 1-0। यो निर्णायक सेट है साथीहरू, दुवै टिमको सहमति, आयोजकको निर्णय, अफिसियलको निर्णय,
यहाँ समय आउनको कारण
यति बेला दिलसन कन्स्ट्रक्सनले खाता खोल्ने मौका।
हाम्रो पनि निर्णय हो, बेस्ट अफ 3 गर्नुपर्छ भन्ने।
दुवै टिमको सहमतिमा यो खेल नै
अब समय कम छ, त्यही भएर 1-0।
हुनेछ है। यो सेट नै अन्तिम हुनेछ।
ओहो, राम्रो बचाउ त्यहाँ कुस्मनको प्लेसमेन्ट, बल बचाउ गरे त्यहाँ अशोकले।
यो छैन भने बचाउ थियो बल क्रस मिलन
ल ल ल ल, अह अहै अहै, केही पनि छैन अझै, बल इन प्ले अशोकले लक्ष्मणको प्रहार, अङ्क जोडेको छ एनबिएले।
विनोद यो जोरदार
यति बेला
बाबा अनि तात्ने छ अब यो निर्णायक सेट भइसकेको छ साथीहरू।
प्रधान बगालले पनि आफ्नो खाता खोल्न सफल, 1 बराबर।
ओहो, यो निर्णायक सेट यता हेरौँ है साथीहरू, उता जे हुन्छ हुन्छ। लौ लौ लौ, लक्ष्मणको सर्भिस, लक्ष्मणको प्रहार, ब्लक आउट भएको छ। अङ्क ठुला थरलाई
यति बेला दिलसन
टच आउट हुँदै बाहिर छ।
2-1।
अङ्क 2-1 साथीहरू। यो फाइनल सेट
बाबा निर्णायक सेट यहाँ त धमाका हुँदैछ है।
कन्स्ट्रक्सन हरिचौरले आफ्नो खातामा एक अङ्क थप्दै 2 पुर्याउन सफल भएको छ
ल है साथीहरू, फाइनल सेट हो साथीहरू। यो
भीम सुनार सर्भिसमा, ल ल ल ल ल ल ल ल ल ल, कपिलको प्लेसमेन्ट स्पाइक बचाउ हुँदैछ।
भने प्रधान बगाल 1।
ओहै, कुस्मनको प्रहार, बल इन छ ठुला थरलाई अङ्क 3-1,
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन हरिचौर आफ्नो अङ्कलाई 3 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 1।
3-1।
सुनार पुनः सर्भिसमा। यो निर्णायक सेट हो है साथीहरू, यो अन्तिम सेट जसले जित्यो जित्यो। 1,05,000को बुटो कसले लान्छ? मिलनले यहाँ अशोकको प्रहार ब्लक गरेका छन्।
अशोक सुनारको यो
यति बेला अर्को अङ्क थप्दै
4-1।
अङ्क 4-1।
दिलसन कन्स्ट्रक्सन हरिचौर 4 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 1 4-1।
Time out by NBA. NBA Pradhan बगलले टाइम आउटको माग गरेको छ।
टाइम आउटको माग गरेको छ प्रधान बगालले एनबिएको टिमले।
बाबा नि के पो होला त साथीहरू,
ल है साथीहरू, अङ्क भने 4-1।
अचम्मै पो भयो त।
ठिक भयो क्या, बेस्ट अफ फाइनल सेट गराएर।
भ्याउँदै भ्याउँदैनन् नत्र त।
कम्तीमा पनि 3 बजीभन्दा अगाडि फाइनल 3 बजी त सुरु हुनैपर्छ क्या।
ल है, अनि ल है, के हुन्छ के हुन्छ। मिन सुनारको सर्भिस 4-1 छ निर्णायक सेटमा। अतुलको प्रहारलाई यहाँ रामपुनले ब्लक गरेका छन्।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन हरिचौर आफ्नो अङ्कलाई 5 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 1 5-1।
लगातार अङ्क सङ्गमलाई 5-1। बाबा नि सङ्गम तातेको छ साथीहरू, फर्किन्छ तातेर भन्दै हुनुहुन्छ सन्तोष केसी। हेरौँ हेरौँ, पाण्डवखानी हिजो हारेको है एनबिएसँग। बेस्ट अफ 3 हुने भएको छ है अब भने, निर्णय भइसकेको छ। अशोकको प्रहार बलिन छ।
अशोकको यो स्पाइक भने यहाँ बल भएको छ र फाइदा एनबिएलाई।
लामो समयमा एनबिएले अङ्क जोडेको छ।
अङ्क 2-5 2-5 है साथीहरू।
2-5।
सर्भिसमा अतुल श्रेष्ठ।
गाह्रो भयो मनोज पुन्जी, तपाईँलाई गाह्रो भयो। तपाईँको 15,000 त हिँड्ला जस्तो छ त सुरुवाती चरणमा। अहिले खेल हेर्दाखेरि कुस्मनको ल ल ल ल ल ल ल अशोक सुनार प्लेसमेन्ट गर्दै अङ्क जोडेका छन्।
अशोक सुनारको यो पनि सफल भएको छ यहाँ।
यति बेला प्रधान बगालका खेलाडी मित्रहरू पनि खेलमा फर्किँदै आफ्नो अङ्कलाई 3 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 5 3-5।
3-5।
अङ्क 3-5 है साथीहरू।
ब्याकसाइडबाट कुस्मन, यो स्पाइक टच आउट भएको सङ्केत।
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा 1 अङ्क थप्दै 6 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 3 6 3 हाफ पोइन्ट ओभर।
6-3, मात्र 3 अङ्कले अगाडि छ सङ्गम। कुस्मन थापा सर्भिसमा, क्यानाडाबाट हेर्दै हुनुहुन्छ।
यो रिबन चाहिँ पोहोरकै हो कि हो?
हजुर के अरे?
मैदानमा यो लगाएको रिबन
खै होइन, अहिलेकै होला।
यस्तो त अन्त हुन्थ्यो नि, नाचेर
धेरै हुन्छ त यहाँ कार्यक्रम। 4-6।
सन्दीपले त हान्छ, यतै हान्छ।
मौका छ, मौका छ, मौका छ अशोक सुनार प्रहारमा। ले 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 ल ल ल ल ल, रामपुनको प्लेसमेन्ट ब्लक भएको छ।
राम्रै प्लेसमेन्ट गरेका छन्।
सन्दीप छेत्री, ए सन्दीप श्री टच आउट गराउँदै अङ्क जोडे सङ्गमलाई।
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो
7-4।
7-6
अग्रतालाई कायमै राख्दै 7 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 4।
कसले लान्छ अझै भन्न सकिन्न है।
1,05,000 है साथीहरू पुरस्कार भने।
बल्ल यो 7-4 अङ्कको स्थिति छ, केही भन्न सकिन्न। अशोकको प्रहार ब्लक गरेको छ सङ्गमले।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन यति बेला आफ्नो अङ्कलाई 8 अङ्क पुर्याउन सफल भएको छ भने प्रधान बगाल 4।
8-4,
हुन्छ नि, 8-4 8-4 त्यो तल गइरहेको छ।
8-4। रामपुन सर्भिसमा विमल जोरदार प्रहार गरेका थिए, टच आउट भएको छ। 5-8 भएछ है, बल्ल 5-8 भएछ। 3 अङ्कको मात्र फरक हो।
यति बेला प्रधान बगालले
सर्भिसमा अशोक सुनार।
शान्त भएर कम्युनिकेसन मिलाएर खेलेमा अझै पनि सम्भावना छ।
आफ्नो खातामा 1 अङ्क थप्दै 5 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन 8।
अशोक सुनार सर्भिसमा दुवै टिमबाट एक एक सेट भइसकेको छ। यो निर्णायक सेटको खेल हो, बेस्ट अफ 3मा फाइनल खेल आज हुँदैछ। क्यार्ने दुःखको कुरा। मिलनको प्रहार ब्लक आउट भएको छ, टच आउट भयो। सङ्गमलाई अङ्क 9-5। मिलन सुनार सर्भिसमा है 9-5, 4 अङ्कको अग्रतामा छ सङ्गम। ल ल ल ल, कुस्मनले बचाउ गरे। प्रज्वलको कडा प्रहार।
यति बेला दिलसन कन्स्ट्रक्सन
10-5।
कन्ट्राक्सन 10-5।
आफ्नो अग्रतालाई कायम राख्दै 10 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 5 10 5 हाफ पोइन्ट ओभर।
पहिलो सेट एनबिएले जितेको, दोस्रो सेट सङ्गमले। अहिले भने सङ्गमको अङ्क 10, एनबिएको अङ्क 5। राम्रो बचाउ थियो रिक्सनको, बल रिकभर हुन सकेन। एनबिएलाई अङ्क 4, 6-10, 6-10।
अङ्क 6-10 है साथीहरू। सर्भिसमा विमल नेपाली। अङ्क 6-10।
विमल सर्भिसमा छन्, विमल नेपाली। यो निर्णायक सेट हो है साथीहरू, बेस्ट अफ 3मा खेल हुँदैछ, निर्णायक सेट। राम्रो बचाउ थियो विकास नेपालीको। बाबा नि 10 बल यो पटक एनबिएलाई अङ्क छ।
यति बेला दिलसन कन्स्ट्रक्सन खेलाडी मित्रको केही टेक्निकल फल भएको इसारा गर्दै हुनुहुन्छ हाम्रा प्रमुख एम्पायरज्यू,
7-10। केही भएको छैन है, केही भएको छैन अझै पनि।
7-10 है।
जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
कमल सर्भिसमा सन्दीपको कडा प्रहार, ठुलो खरलाई अङ्क 11-7।
11-7 साथीहरू, 11-7।
राम्रो बचाउ लक्ष्मणबाट, बाबा नि लक्ष्मणको प्रहार ब्लक गरेका छन् प्रज्वल राणाले, अङ्क बढाउँदैछ ठुलो खर 12-7।
यति बेला दिलसन कन्स्ट्रक्सनले आफ्नो खातामा एक अङ्क थप्दै 12 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 7, 12-7।
ल है ल है, ब्लक गरेका छन् कुस्मनले, बल क्रस, मौका छ मौका छ। कुस्मनको प्रहारले अङ्क फेरि सङ्गमलाई 13-7। अब भने कोर्ट चेन्ज हुँदैछ है, हेर्नुहोस् त।
यहाँ कोर्ट चेन्ज भएको छ।
निर्णायक सेट त अचम्मै पो भयो त, सङ्गम खत्रै तातियो, नरेठाटी चिसिएको जस्तो छ, किन हो?
भने 13-7 रहेको छ साथीहरू। है साथीहरू, यो
हो कतै बदला लिने त होइन अस्तिको सङ्गमले, यहाँ त बदला ल्याएको ल्याइछ है सर प्रत्येक टिमले।
कसले जित्यो रे तिमीले?
गयो गयो है त भन्नुभएको छ मनोज पन्थी, 15,000 गयो क्या तपाईँको त, बर्बाद भयो हेर्नुहोस् त।
हेर्नु है
सङ्गमले खायो भन्दै केशव महरा त।
सर्भिसमा सन्दीप श्रेष्ठ है।
सन्दीपको सर्भिस छ, ल ल ल ल ल ल, अब हामीलाई लाउन सक्छ यहाँनिर चाहिँ भनेको पो त्यति। अङ्क सङ्गमलाई
यति बेला प्रधान बगालका खेलाडी मित्रबाट प्रहार भएको भले निश्चित घेराभन्दा बाहिर,
14-7।
साथीहरू, यहाँ बल आउने सम्भावना धेरै छ।
जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सन हरिचौरलाई।
बेस्ट अफ 3 है, बेस्ट अफ 3। हामी भइरहेको छ यति बेला Sangam. Time out by NBA.
Time आउटमा माग गरेको छ यहाँ प्रधान बगाल एनबिए।
NBA Pradhan बगालले टाइम आउटको माग गरेको छ।
अङ्क
यो खेल सके लगत्तै
ओहो, यहाँ त सङ्गमले पोहोर पनि जितेको है, पोहोर चाहिँ दुईजना मिसाउनु थियो,
14-7 है।
वडा नम्बर 2 भित्रका आमा समूहको रमाइलो कार्यक्रम राखिएको छ।
इन्द्र विके र रवि केसी थिए सङ्गमबाट। अहिले पनि जित्ला जित्ला जस्तो गरेको छ।
उक्त कार्यक्रममा एउटा वडाबाट 3 जना प्रतियोगीलाई हामी समावेश गर्नेछौँ।
मुखु तान्ने हो क्या? के हो रमाइलो कार्यक्रम।
तसर्थ सम्पूर्ण वडाका आमा समूहका अध्यक्ष वा प्रतिनिधि आएर यस मञ्चमा आएर आफ्नो समूहको नाम दर्ता गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सन्दीप श्री सर्भिसमा उत्कृष्ट प्रहार लक्ष्मण सुनार 8-14। दुवै टिमबाट एक एक सेट है, दुवै टिमबाट एक एक सेट हो।
दुवै टिमले
आमा समूहको
यो निर्णायक सेटमा एनबिए 8
तेस्रो अङ्क 8-14।
खेल निकै रमाइलो छ, सबैले पेज मिची मिची हँसाउने खालको छ।
सङ्गम 14। कडा प्रहार यहाँ प्रज्वल राणाबाट
प्रज्वल राणा स्पाइक भएको छ।
प्रतीक्षा गर्नुहोला। बरु चाहिँ नजिकै घर छ भने घर गएर भैँसीले घाँस सास काटेर हालेर पनि आउनुहोला।
15-8। ल है ल है ल है, हो हो, लक्ष्मणको प्रहार बाहिरिएको छ, सङ्गमलाई अङ्क फेरि पनि 16-8 है,
यति बेला दिलसन कन्स्ट्रक्सन हरिचौरले आफ्नो अग्रतालाई कायम राख्दै आफ्नो अङ्कलाई 16 पुर्याएको छ भने प्रधान बगाल 8, 16-8, हाफ पोइन्ट ओभर।
16-8। ब्लक गर्दै फेरि पनि सङ्गमलाई अङ्क 17-8।
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन हरिचौर
बेस्ट थापी भए जस्तो भइसक्यो।
हजुर
आफ्नो अङ्कलाई 17 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 8, 17-8।
बेस्ट थापी भए
कहाँ मान्छन् त नि अब त सकिसक्यो।
हान्न सक्छ नि।
15। कडा प्रहार कुस्मन थापाबाट अङ्क सङ्गमलाई। बाबा, अनि अङ्क त 18-8 भयो क्या अङ्क त है।
यो सेट त के भयो के भयो सेट भएन कम्पिटिसन गएन यो सेट।
राम्रो प्लेसमेन्ट, बल भने बचाउ हुँदैछ। लक्ष्मण यो पटक भने निकै नै कडा प्रहार शक्तिशाली थियो।
यति बेला लामो समयको अन्तरालपछि प्रधान बगाल पनि एक अङ्क थप्दै 9 पुर्याउन सफल भएको छ भने दिलसन कन्स्ट्रक्सन हरिचौर 18, 9-18।
लामो समयमा एनबिएले अङ्क जोडेको छ। 9-18। अचम्मै पो भयो त फाइनल खेल त, हेर्नुहोस् त बिहानै सेमी फाइनल कडा भयो है योभन्दा त। 9-18।
कुन कुन ठाउँबाट हेर्नुहुन्छ यसो कमेन्ट पनि गर्नुहोस्। लाइभ सपोर्टको लागि धेरै सपोर्ट छ।
प्लेसमेन्ट बाहिरियो एनबिएलाई अङ्क 10-18।
प्रयास त राम्रो थियो दिलसन कन्स्ट्रक्सन हरिजोरका खेलाडी मित्रको, तर बल निश्चित कोर्टभन्दा बाहिर,
10-18 है,
Time out by Sangam.
जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
गरेको छ यहाँ दिलसन कन्स्ट्रक्सन अङ्क 10-18।
फलके पर
यसमा
10-18। लक्ष्मणको सर्भिस बाहिरिएको छ सङ्गमको लागि अङ्क।
यति बेला प्रधान बगालका खेलाडी मित्रबाट प्रहार भएको सर्भिस बल आउट, जसको प्रत्यक्ष फाइदा दिलसन कन्स्ट्रक्सनलाई।
विकासको प्लेसमेन्ट बाहिरिएको छ सङ्गमलाई अङ्क फेरि
विकास नेपालीको यो प्लेसमेन्ट बाहिर
लगत्तै अर्को अङ्क थप्दै दिलसन कन्स्ट्रक्सन आफ्नो अङ्कलाई 20 पुर्याउन सफल भएको छ भने प्रधान बगाल 10, 20-10।
20-10।
ल है त साथीहरू, अब अङ्क 20-10 भइसकेको छ। यो तेस्रो सेट निर्णायक सेटको
अशोक सुनार सिग्नेचर स्पाइक प्रहार गर्दै
अशोक सुनारको स्पाइक भएको छ र अङ्क यहाँ प्रधान बगाललाई अङ्क 11-20 है साथीहरू।
11-20।
हामीहरू भोलि भने लाइभ दिएर दिनेछौँ। सबैजना भोलि पनि नभए
अपिलको सर्भिस छ।
बहुत मजाको खेलहरू हामीहरूले आउँछ भोलि।
दुश्मनको प्रहार ब्लक भएको छ। फेरि पनि ब्लक गरेका छन् विकासले।
मिलन सुनारको यो स्पाइक यहाँ जालीमा
12-20।
लगत्तै एक अङ्क थप्दै प्रधान बगाल पनि आफ्नो अङ्कलाई 12को स्थितिमा पुर्याएको छ भने दिलसन कन्स्ट्रक्सन 20।
एनबिएल 12-20।
दुश्मनको प्रहार ब्लक आउट हुन पुग्यो।
दुश्मनको यो स्पाइक टचअप हुँदै बाहिरिएको छ अङ्क यहाँ कन्स्ट्रक्सन ठुला थरलाई अङ्क कति
दिलसन कन्स्ट्रक्सन ठुला थरलाई अङ्क 21, 21-12।
21 21-12 है साथीहरू।
यो पटक भने बल होल्ड भएको छ।
यति बेला दिलसन कन्स्ट्रक्सनका खेलाडी मित्रको केही टेक्निकल फाउल भएको इसारा गर्नुहुन्छ, जसको प्रत्यक्ष फाइदा प्रधान बगाललाई।
13-21, 13-21 छ है अङ्क बने। ल है ल है। उत्कृष्ट प्रहार बाहिरिन पुग्यो।
अङ्क
14-21।
लगत्तै अर्को अङ्क थप्दै
14-21।
अब सकिने ला है यो निर्णायक सेटको खेल हो।
14 पुर्याउन सफल प्रधान बगाल भने दिलसन कन्स्ट्रक्सन 21।
सन्दीप यसरी मिलन सुनारको प्रहार थियो।
मिलन सुनारको यो स्पाइक यहाँ विकास नेपालीलाई लाग्दै बाहिरिएको छ अङ्क यहाँ
22 अङ्कमा छ यो निर्णायक सेटको खेल हो। खेलाडी परिवर्तन गर्दैछ दिलसन कन्स्ट्रक्सन ठुलाथर।
दिलसन कन्स्ट्रक्सनलाई अङ्क 22-15 है, 16 है, सरी 22-14, 22-14 अङ्क सर्भिसमा शिव कार्की।
शिव कार्की सर्भिसमा हो नि भरै फेरि पनि ब्लक भएको छ। यो शक्तिशाली प्रहार बाहिरिएको छ।
अशोक सुनारको बाहिरिएको छ
यति बेला दिलसन कन्स्ट्रक्सन 23 अङ्कको स्थितिमा पुगेको छ भने प्रधान बगाल 14, 23-14।
यहाँ दिलसन कन्स्ट्रक्सनलाई अङ्क 23-14। सर्भिसमा शिव कार्की।
23-14। सर्भिस बल क्रस सङ्गमलाई अङ्क। म्याच पोइन्टमा छ अब यहाँ Dilsan construction.
लगत्तै एक अङ्क थप्दै Dilsan construction set point 24 पुगेको छ भने प्रधान बगाल 14।
भनेको छ साथीहरू अङ्क यहाँ दिलसन कन्स्ट्रक्सनलाई 24-14। हेर्न पाइएन त हुन्छ अहिले हेर्नु
कडा प्रहार थियो यो पटक, बल भने बचाउ अन्तत जालीमा लागेको छ।
यो भने निर्णायक सेट हो है। तेस्रो खालको आधारमा खेलाइएको थियो। जबसम्म अङ्क खेलाएर फेरि दुवै टिमको सल्लाह अनुसार यो सेटलाई नै अन्तिम सेट बनाएर खेलिएको थियो।
15-24।
अङ्क भने यहाँ 15-24 है।
अशोक सुनार सर्भिसमा सर्भिस बाहिरिएको छ।
र यसै गरी 15का विरुद्ध 25 अङ्क लिँदै
15को विरुद्ध 25 अङ्कले यहाँ
यति बेला 15 विरुद्ध
दुई एकतर्फमा यहाँ
सङ्गमले जितेको छ
25मा
दिलसन कन्स्ट्रक्सन
साथीहरू।
दिलसन कन्स्ट्रक्सनले अर्को सेट हात पार्दै यो वर्षको खुला स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि चुमेको छ भने प्रधान बगाल
विजयी भएको छ।
ल है जितिसकेको छ है।
यस वर्षको उपविजेता बनेको छ।
ठुला थरको टिमले जितेको छ दिलसन कन्स्ट्रक्सन।
है साथीहरू, 1,05,000 जितेको छ है।
1,05,000को बिटो लाँदैछ यहाँ सङ्गम युवा क्लब ठुला थरका खेलाडीहरूको दिलसन कन्स्ट्रक्सनले।
यति बेला हामीले यो फाइनल खेल बेस्ट अफ फाइभमा खेलाउनु पर्थ्यो, तर समय अभावको कारणले दुवै टिमको सहमतिमा हामी बेस्ट अफ थ्रीमा खेलाएका थियौँ।